नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तु र ज्ञानसहित उपस्थित भइसकेका छौँ। उसो त 2077 साल कार्तिक महिना हामी तपाई सबैले दशैं मनाउँदैछौँ। यो दशैंको शुभारम्भको समय हो। दशैंमा हामी विशेष गरेर नवदुर्गाको पूजाआजा गरिरहेका हुन्छौँ। दुर्गा भगवतीलाई विशेष गरेर हामी घरमा स्थापित गरिरहेका हुन्छौँ। दुर्गाको उपासना गरिरहेका हुन्छौँ, दुर्गाको पूजा गरिरहेका हुन्छौँ। धेरैले मलाई जिज्ञासा राख्नुभयो, दुर्गा पूजा गर्नको लागि आवश्यक सामग्रीहरू के के हुन्, हामीले के के सामग्रीहरू जुटाउनु पर्छ भनिदिनुहोस् गुरु, हामीलाई सजिलो रहन्छ। लकडाउनको समय छ, बजार बन्द हुन सक्छ, सामानहरू नपाइन सक्छ। त्यसकारण यो दशैंको सेरोफेरोमा हामी दुर्गा पूजा गर्नको लागि आवश्यक पर्ने सामानहरूको बारेमा म तपाईको माझमा जानकारी दिन्छु। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने यहाँले दुर्गा पूजा गर्नलाई के के सामग्रीहरू चाहिन्छन् जानकारी प्राप्त गर्न सक्नुहुन्छ। दुर्गा पूजा गर्नको लागि चाहिने सामग्रीहरू म तपाईको माझमा सरसर्ती अब यहाँलाई बताउँछु, यहाँले ध्यान दिएर सुन्ने र हेर्ने प्रयास गर्नुहोस् है त। सबभन्दा पहिलो रहेको छ दुर्गा पूजालाई चाहिने सामग्री भनेको केसरी। यहाँले पूजा पसलबाट, किराना पसलहरूबाट केसरी भन्ने चिज तपाईले ल्याएर आउनुपर्ने हुन्छ। त्यसैगरी दोस्रो कुरा रहेको छ अबिर। तेस्रो कुरा रहेको छ सिन्दुर। तपाईले सिन्दुर ल्याउनुहोला, अबिर ल्याउनुहोस् र केसरी, यिनी तीन चिजहरू ल्याउनुहोस्। त्यसैगरी यो तिल र जौको चाहिँ अवश्य हरेक पूजामा चाहिन्छ। यो तिल जौ पनि तपाईले ल्याएर राख्नुहोस्। आज तपाईले के गर्नुहोस् भने सधैँ पूजा गर्नलाई तपाईको यो सामानहरू चाहिने भए तपाईले यो डिब्बाहरू बनाउनुहोस्। जस्तै एउटा तिलको डिब्बाहरू, अनि त्यसैगरी जौको डिब्बाहरू, सिन्दुरको डिब्बाहरू, अबिरको डिब्बा, केसरीको घरमा पूजा कक्षमा डिब्बाहरू बनाएर ट्याक्क सजाएर राख्नुहोस् है। एकपटक किन्नुभयो भने सबै पूजाहरूमा तपाईलाई चाहिँ ती सामग्रीहरूले तपाईलाई पुग्छ, राम्रो पनि हुन्छ, सस्तो पनि हुन्छ, राम्रो भयो है त। त्यसैगरी दुर्गा पूजाको लागि अर्को महत्त्वपूर्ण चिज भनेको धूप चाहिन्छ। त्यसकारण धूप अनिवार्य राख्नुहोला। र कपुर, हरेक पूजामा पूजा कपुरको महत्त्व छ। त्यसकारण यहाँले पूजामा पूजा कपुर बाल्न नबिर्सनुहोला। त्यसकारण दुर्गा पूजाको लागि पनि पूजा कपुर चाहिन्छ, पूजा कपुर किनेर ल्याउनुहोला। त्यसैगरी रह्यो यहाँले बत्ती, दुर्गा पूजाको लागि चाहिँ यहाँले बत्ती तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी तिलको तेलमा यहाँले बत्ती बाल्नु पर्ने हुन्छ, तिलको तेल यहाँले चाहिँ तयारी अवस्थामा बनाउनु पर्ने हुन्छ। त्यसरी पञ्चपल्लव चाहिन्छन्। दुर्गा पूजालाई तपाईले चाहिँ पञ्चपल्लवहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। पञ्चरत्नहरू चाहिन्छन्, यो पनि तपाईँ पूजा पसलहरूमा पाउँछ। पञ्चरत्न भनेको पाँचवटा रत्न भन्छ, पाँचवटा रत्नहरू तपाईले चाहिँ पञ्चरत्नहरू ल्याएर राख्नुपर्ने हुन्छ। र सर्व औषधि, विशेष गरेर दुर्गा पूजाको लागि चाहिँ सर्व औषधि तपाईले ल्याएर राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले सिङ्गो सुपारीहरू ल्याएर राख्न सक्नुहुन्छ। हामीले हरेक पूजामा सुपारी चढाउनुपर्छ, दुर्गा पूजामा पनि सुपारीहरू ल्याएर राख्न सक्नुहुन्छ। त्यसरी दुर्गा पूजामा चाहिने भनेको जनै, दुर्गा पूजामा तपाईले जनैहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। धान दुई भाग यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी टपरीमा तपाईको चाहिँ टपरीहरू पनि चाहिन्छन्, टपरीहरू पनि चाहिए र चामलहरू पनि यहाँले दुई भाग बनाउन सक्नुहुन्छ। त्यसकारण धान चामल यहाँले चाहिँ टपरीहरूमा चाहिँ तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। दुना टपरीहरू पनि यहाँले तयारी अवस्थामा बनाउनुहोला। त्यसैगरी पूर्ण पात्र एक भाग तपाईले बहुतासहित टपरीमा राख्नुहोला। त्यसैगरी यहाँले रातो वस्त्र भनेको यो कपडा, त्यसैगरी सेतो वस्त्र आधा आधा मिटरका तयारी अवस्थामा बनाउनुहोला। दुर्गालाई 9 दिनलाई चाहिँ तपाईको वस्त्रहरू तयार गर्न सक्नुहुन्छ। 9 दिन हामीले चाहिँ 9 किसिम 9वटा चाहिँ वस्त्रहरू फेर्नुपर्ने हुन्छ। त्यसकारण 9वटा दुर्गा भगवानलाई 9 वस्त्रहरू, 9 दिनलाई चाहिँ विशेष गरेर यहाँले चाहिँ वस्त्रहरू तयार बनाउनुहोला। त्यसरी दुर्गा भगवानलाई सौभाग्य, सौभाग्य भनेको के हो भन्दा चुरा, टिक्लो, यो काङ्यो, डोरी, सबै यी चिजहरू मिलाएर बनाएको सौभाग्य यहाँले चाहिँ प्रत्येक दिन चढाउनु पर्ने हुन्छ। 9वटा सौभाग्यहरू चढाउनु पर्ने हुन्छ। यदि छैन भने एउटै सौभाग्य पनि चढाएर यहाँले चाहिँ पूजाआजा गर्न सक्नुहुन्छ। सौभाग्य चढाउनु पर्छ। त्यसरी सर्सु, यसलाई पहेँलो तोरीका जस्ता गेरा पहेँलोमा हुन्छ, पहेँलो गेरा, त्यसलाई सर्सु भनिन्छ। सर्सु चाहिन्छ। यहाँले चाहिँ दुर्गा पूजा गर्नलाई सर्सु तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ फलफुलहरू तयारी अवस्थामा गराउन सक्नुहुन्छ।
र विशेष गरेर यहाँले चाहिँ विभिन्न किसिमका केही मिष्टान्न परिकारहरू पनि यहाँले चाहिँ चढाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले पञ्चामृत महत्त्वपूर्ण रहन्छ। दुर्गा पूजाको लागि पञ्चामृत भनेको दुध, दही, घिउ, मह, चिनी, यी चिजहरू पाँचवटा चिजहरू बनाएर तपाईले दुध, दही, घिउ, मह, चिनी बनाएर पञ्चामृत तपाईले बनाउन सक्नुहुन्छ। फुलहरू तपाईले दुबो, आँप, त्यसै गरी चाँप, पिपलको पातहरू, बरको पातहरू, यिनी चाहिँ तपाईको फुलको पनि धेरै महत्त्व छ। तपाईले विभिन्न किसिमका राता, पहेँला, रङ्गी बिरङ्गी फुलहरू चढाउन सक्नुहुन्छ र दुर्गाको लागि फुलहरूको पनि धेरै महत्त्वपूर्ण रहेको हुन्छ। त्यसैगरी पञ्चगव्य तयारी अवस्थामा बनाउनु पर्छ। पञ्चगव्य भन्न बित्तिकै पाँचवटा चिजहरू चाहिन्छ। गौत, गोबर, दुध, घिउ, दही, यी चिजहरू मिलाएर तपाईले पञ्चगव्य तयारी गराउनु पर्ने हुन्छ। दुबो, त्यसैगरी तपाईले पञ्चगव्य बनाउनलाई गौत अनि गोबर चाहियो, दुध चाहियो, दही र घिउ, यी चिजहरू मिलाउनु होला। र त्यसैगरी यहाँले पान मसलाहरू, पानको पातहरू, पान मसलाहरू भनेको के भन्दाखेरि तपाईले सुपारी, सुकमेल, ल्वाङ यी चिजहरू पनि बनाउन सक्नुहुन्छ। 9 दिनलाई यहाँले चाहिँ विभिन्न किसिमका सुकमेलहरू, ल्वाङहरू, ल्वाङ अवश्य चढाउनु होला, ल्वाङको धेरै महत्त्व छ। त्यसैगरी जमरा राख्ने बालुवा माटोहरू तपाईले तयारी अवस्थामा गराउन सक्नुहुन्छ। जमरा राख्ने माटो बालुवाहरू तपाईले तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी उम्रिने खालको जौहरू यहाँले तयारी अवस्थामा गर्न सक्नुहुन्छ, किनभने हामीले घटस्थापनाको दिनमा जमरा राख्नु पर्यो, त्यसकारण यहाँले उम्रिने खालको जौहरू तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। र त्यसैगरी घट स्थापना गर्ने घडाको महत्त्व हुन्छ। त्यसकारण घट स्थापना गर्नको लागि घडाको महत्त्वपूर्ण हुन्छ। तपाईले एउटा घडा तयारी अवस्थामा बनाउनुहोला। त्यसैगरी बेलपत्रको महत्त्व छ र दुर्गा पूजाको लागि पनि यहाँले बेलपत्र अनि धुपाउरो चाहिन्छ, एउटा धुपाउरो चाहिँ राख्नुहोला। त्यसैगरी गोकुल धूप, दुर्गा पूजामा गोकुल धूपको महत्त्व हुन्छ र नौसुती बत्ती बाल्नुपर्छ। विशेष गरेर यहाँले नौसुती बत्ती नौ जोर प्रत्येक दिनलाई चाहिँ यहाँले बनाउन सक्नुहुन्छ। दुर्गा माताको लागि नौसुती बत्तीहरू तिलको तेलमा पनि बाल्न सक्नुहुन्छ र त्यसैगरी तिलको तेल पनि तयारी अवस्थामा बनाउनु होला। र त्यसैगरी बलिको निम्ति तपाईले दुर्गा पूजामा चाहिने अरू सामग्रीहरू, यो कुपिण्डोहरू तयारी बनाउन सक्नुहुन्छ। काँक्रो, मुला, उखु अनि बेल र नरिवल यी चिजहरू तयारी बनाउन सक्नुहुन्छ। तपाईले कुपिण्डो, यो पञ्चबलीहरू पनि बनाउनु पर्ने हुन्छ। त्यसकारण यो दुर्गा पूजामा कुपिण्डो अनि त्यसैगरी काँक्रो र त्यसैगरी मुला, उखु, बेल, नरिवल यो चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। पञ्चपल्लवहरू, तपाईले बलहरू यो तयारी गराउन सक्नुहुन्छ। खड्ग, विशेष गरेर हतियारहरू, केही घरमा भएका हात हतियारहरू तपाईले खड्गहरू राख्नुपर्ने हुन्छ। र कन्या पूजाको निम्ति तपाई कन्या पूजा गर्न चाहनुहुन्छ भने वस्त्र, सौभाग्य, त्यसैगरी आभूषण चाहिन्छ। पूजा गर्ने भाँडाहरू, सानो कलशहरू चाहियो, पञ्चपात्र चाहियो, आचमनीहरू चाहियो, अर्घ दिने चिजहरू चाहियो, त्यसैगरी कर्मपात्र चाहियो, पूजा थाली, शङ्ख, घण्ट, डमरू, धुपाउरो आदि चिजहरू चाहियो। र तपाईले त्यसैगरी मन्त्र सुन्ने हो भने पञ्चपात्र, आचमनी, त्यसरी आसनी, त्यसैगरी धोती, अन्य वस्त्रहरू, भेटी, दक्षिणाहरू बनाएर तपाईले मन्त्र सुन्नुको लागि यी सामग्रीहरू बनाउन सक्नुहुन्छ। त्यसकारण दुर्गा पूजाको लागि अर्को सामग्री भनेको यो दुर्गाको चण्डी पाठ किताब, दुर्गा किताब पनि तपाईको घरमा अवश्य राख्नुपर्छ र दुर्गाको फोटो पनि अवश्य घरमा राख्नुपर्छ। लक्ष्मीको फोटोहरू पनि राख्नुहोला, दुर्गाको फोटो पनि राख्नुहोला, दुर्गाको मूर्ति वा फोटो भए पनि तपाईले राख्न सक्नुहुन्छ। यी चिजहरू तपाईले घरमा राख्नुभयो भने अवश्य तपाईले चाहिँ दुर्गा पूजाको चाहिँ चाहिने सामग्रीहरू तयारी अवस्था भएको हुन्छ। यो अनुसार तपाईले दुर्गाको पूजाहरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दिइरहेका हुन्छौँ। त्यसकारण घटस्थापनाको दिन तपाईले चाहिँ जमरा राख्ने बिहानको समय 11 बजेर 46 मिनेटको समयमा यहाँले जमराहरू राख्न सक्नुहुन्छ र जमरा राख्दा बालुवामा राख्नुहोला र सफा राम्रो चोखो माटो ल्याएर राख्नुहोला र कार्तिक 1 गतिको दिनमा 11 बजेर 46 मिनेटमा यहाँले चाहिँ घटस्थापनाको दिन जमरा राख्न सक्नुहुन्छ र जमरालाई सूर्यको प्रकाश नपर्ने ठाउँमा, अँध्यारो ठाउँमा यहाँले राख्नुहोला। यसरी राख्नुभयो भने राम्रो हुन्छ। र प्रत्येक दिन यहाँले चाहिँ बिहान उठ्नुहोला र बिहानको समयमा सूर्य उदयभन्दा पहिले उठ्ने र नित्य कर्महरू गर्ने, स्नानहरू गर्ने, स्नानहरू गरेर यहाँले दुर्गा पूजाहरू गर्नुहोला। यदि दुर्गा पूजाहरू गर्ने तपाईँलाई फुर्सद छैन भने तपाईँले युट्युब विभिन्न माध्यमबाट दुर्गाका भजनहरू, दुर्गाका चाहिँ विशेष गरेर यो चण्डी पाठहरू तपाईँले सुन्नुभयो भने अवश्य सफलता, शक्ति प्राप्त रहन सक्ने हुन्छ। तपाईँको स्वास्थ्य, घरमा सुख, शान्ति, समृद्धि, धन वर्षाको लागि चाहिँ महत्त्वपूर्ण रहन्छ। विशेष गरेर यो दुर्गालाई शक्तिको रूपमा लिइन्छ। त्यसकारण हाम्रो आफ्नो शरीरमा शक्ति प्राप्त गर्नको लागि हामीले चाहिँ जोस जागर प्राप्त गर्नको लागि, आत्मबल वृद्धि गर्नको लागि चाहिँ दुर्गा माताको अवश्य हामीले पूजा गरौँ। अवश्य हामीलाई दुर्गा माताले रक्षा गर्नुहुन्छ। तपाईँको घरमा, हाम्रो सबैको घरमा सुख शान्ति समृद्धि रहन्छ, हाम्रो जीवन, हाम्रो मन पनि खुसी रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जानकारी दियौँ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। दुर्गा माताले तपाईँ हामी सबैलाई कल्याण गरून्। नमस्ते, जय होस्।